नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपालिको महाधिवेशन आफ्नो निर्देशनात्मक मन्तव्यपछि बिना छलफल सकिने बताएका छन्। यसपल्ट मैले एकतर्फी रूपमा महाधिवेशनलाई सम्बोधन गर्ने हो, मेरो उद्घाटन मन्तव्य आउँछ त्यति हो, त्यसमा पनि छलफल हुँदैन। एमालेका केन्द्रीय शिक्षा तथा मानव स्रोत विभागले यसपल्ट मैले एकतर्फी रूपमा महाधिवेशनलाई सम्बोधन गर्ने हो, मेरो उद्घाटन मन्तव्य आउँछ त्यति हो, त्यसमा पनि छलफल हुँदैन। एमाले केन्द्रीय शिक्षा तथा मानव स्रोत विभागले शुक्रबार आयोजना गरेको विद्वत वर्गको अन्तर्संवाद कार्यक्रममा ओलीले भने। उनले आफ्नो निर्देशनात्मक सम्बोधनपछि त्यसमा छलफल गर्न नभ्याइने बताएका छन्। भ्यायौँ भने महाधिवेशन 5-7 दिन जान्छ, त्यो हामी धान्न सक्दैनौँ, उनले भने। अहिले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्नेछ, त्यसपछि हामी सुविधास्त नीतिको निर्माण कार्यक्रम गरौँला, कार्यान्वयन गरौँला। अहिले मुख्य काम विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नु हो। राष्ट्रिय राजनीतिको चुरो कुरो यही हो, उपलब्धि हासिल गर्नुपर्ने यहाँनिर छ, प्रयास गर्नुपर्ने बिन्दु यही हो, हामीले अहिले यसैमा जोड दिन्छौँ। नेतृत्व चयन र पार्टी पुनर्गठनको कुरा उठाउँदै केही नेताहरूले उपद्रव मचाएकाले मात्रै महाधिवेशन एक वर्ष अगाडि सारेको उनले बताए। केही साथीहरूले नेतृत्व चयनको कुरा उठाएको तपाईँहरूले सुन्नुभएकै छ। पार्टीमा पुनर्गठन चाहियो भनेर एक थरी साथीहरू धेरै कराएकाले अनुशासनहीन ढङ्गले उपद्रव मचाएकाले एक वर्ष पछि गरे हुने महाधिवेशन अगाडि सारेका हौँ, उनले भने। काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, कसले काम गरेको छ कसले गरेको छैन भन्ने कार्यकर्ताले देखेका छन्। उनले अगाडि भने को अड्या छ, को लड्या छ, कसले काम गरेको छ कसले गरेको छैन कार्यकर्ताहरूले मूल्याङ्कन गर्छन्।